विक्रम सम्वत 2047 साल मङ्सिर महिना स्वर सम्राट नारायण गोपाल वीर अस्पतालमा उपचार गराइरहनु भएको थियो। उहाँले बित्नु अघि अस्पतालको सघन उपचार कक्ष आइसियुमा धर्मपत्नी पेमला गुरुआचार्यलाई एउटा जिम्मेवारी दिनुभयो। उहाँले भन्नुभयो, म नरहे पनि तिमीले एउटा सङ्गीत सम्बन्धी स्कुल खोल्नु र बसन्त चौधरीलाई त्यसको अध्यक्ष बनाउनु। यसबाहेक नगेन्द्र थापा, विश्वम्बर प्याकुर्याल र मेरा साथीहरू पनि त्यसमा समावेश गर्नु। तिमीले केही गर्नु पर्दैन, सबै साथीहरूले सघाउँछन्। नारायण गोपालको उक्त सुरमय सपना महाराजगञ्ज स्थित नवनिर्मित गीतगङ्गा भवनले पूरा गरेको छ। यद्यपि पेमला जीवित छँदा भने त्यो कार्यले पूर्णता पाउन सकेन। गीतगङ्गा भवनमा एक अत्याधुनिक स्टुडियो, विभिन्न सङ्गीतका कक्षा कोठाहरू, नारायण गोपालको सङ्ग्रहालय र एक सङ्गीत सम्बन्धी एफएम रेडियो पनि सञ्चालनको तयारी भइरहेको छ। यहाँ दुई भवनमध्ये एउटालाई गीतगङ्गा र अर्कोलाई नारायण गोपाल सङ्गीत कोषको कार्यालयका रूपमा निर्माण गरिएको छ। अस्पतालको शैयामा रहेका बेला स्वर सम्राटले आफ्नो हात्तीगौडाको जग्गा बेचेर सङ्गीत विद्यालय खोल्न भन्नुभएको थियो। त्यहाँको जग्गा बेच्न नमिलेकाले महाराजगञ्जको जग्गालाई राष्ट्रको सम्पत्ति बनाएको हो। गीतगङ्गा भवन नयाँ पुस्ताका लागि सङ्गीतको ज्ञान केन्द्र हो। हामीलाई महानगर बाहेक अन्य सरकारबाट कुनै सहयोग प्राप्त भएको छैन। कोषमा रहेको रु 60 लाखको रकमबाट वार्षिक कार्यक्रम र पुरस्कार सञ्चालन गरिरहेको नारायण गोपाल सङ्गीत कोषका अध्यक्ष दीपक केसी बताउनुहुन्छ। यही मङ्सिर 19 गते नारायण गोपालको 35औं स्मृति दिवसका अवसरमा कोषको आयोजनामा गीतगङ्गा भवनको उद्घाटन हुँदैछ। सो भवनको उद्घाटन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबाट हुँदैछ। सोही समारोहमा स्रष्टा सम्मान र पुरस्कार वितरण पनि हुनेछ। काठमाडौँ महानगरपालिकाको तत्कालीन नेतृत्वले गरेको निर्णयबाट उक्त भवन निर्माणार्थ रु 5 करोड 50 लाख विनियोजन भएपछि 2077 सालदेखि गीतगङ्गा भवन निर्माणको काम सुरु भएको थियो। यसबेला कामपा 3 का वडाध्यक्ष दीपक केसी अहिले नारायण गोपाल सङ्गीत कोषको अध्यक्ष भएर स्वर सम्राटको अन्तिम इच्छालाई साकार बनाउने अभियानमा अगुवाई गर्दै हुनुहुन्छ। अध्यक्ष केसीले पहिलो कार्यकालमा वडा अध्यक्ष हुँदा 2053 सालमा महाराजगञ्जमा नारायण गोपाल चोक नामाकरण गरी उहाँको शालिग निर्माण गराउनु भएको थियो। विक्रम सम्वत 2071देखि कोषमा जोडिनुभएका केसीले गीतगङ्गा भवन नेपालको सबैभन्दा ठूलो फुल अर्केस्ट्रा सहितको स्टुडियो निर्माण हुँदैछ।
सर्वप्रथम त हजुरको चाहिँ नेपाली इतिहासमा कलाकारको चाहिँ हजुरको चाहिँ गीत सङ्गीतका कलाकारहरूको कहीँ पनि सम्मान नभएको देखिएकोले मैले चाहिँ 2053 सालमा यो महाराजगञ्जको चक्रपथको चोकलाई नारायण गोपाल चोक, स्वर सम्राट नारायण गोपाल चोक नामाकरण गरी मैले शालिग राख्ने काम गरेँ। त्यसपछि म यस कोषमा 71 सालमा जोडिएको हो। 71 सालमा जोडिसकेपछि लगत्तै भुइँचालो, कोरोना, विभिन्न किसिमका राष्ट्रिय विपत्तिहरू आइसकेपछि 55-75 सालमा हामी बैठक बसिसकेपछि हजुरको नारायण गोपालज्यूले देख्नुभएका सपना र इच्छा गर्नुभएका कुराहरू भेटियो। त्यो भेटेपछि मेरो मनले दृढ सङ्कल्प के गर्यो भने नारायण गोपालले स्वर सम्राट जस्तो व्यक्तित्वले आउने भविष्य, आउने जेनेरेसनको लागि के गरिदिनुपर्छ भनेर आफ्नै सम्पत्तिलाई सार्वजनिक रूपमा चाहिँ राखिदिएको स्थितिमा हामीले यो ठाउँमा किन अझै व्यवस्थित नगर्ने भनेर चाहिँ गीतगङ्गा भवन हामीले निर्माण गऱ्यौँ। तत्काल बेला म वडा अध्यक्ष थिएँ र मैले महानगरपालिकाको मेयरज्यू र सिङ्गो बोर्ड बैठकहरूलाई र परिषदलाई चाहिँ कन्भिन्स गरेर गीतगङ्गा भवन यहाँ इन्स्टिट्युट प्लस भवन यो चाहिँ नारायण दाइले नै चाहिँ हजुरको चाहिँ नामाकरण गरिसक्नु भएको रहेछ। अनि गीतगङ्गा भवन चाहिँ निर्माण गऱ्यौँ। अब यसमा चाहिँ अहिले हामीले कक्षा कोठाहरू चाहिँ सञ्चालन गर्न सुरु गरिसकेको छौँ र यो घरको चाहिँ भवनको चाहिँ यो अत्याधुनिक सङ्गीत भवनको चाहिँ मङ्सिर 19 गते मेयरज्यू बालेन्द्र शाहज्यूबाट चाहिँ हामीले समुद्घाटन गर्ने तयारी गरेका छौँ। केही समयमा हामी नेपालकै लगभग लगभग सबैभन्दा ठुलो फुल अर्केस्ट्राको चाहिँ स्टुडियो पनि हामी निर्माण गर्न गइरहेका छौँ। र नारायण गोपालले आफूले छोड्नु भएको यो घर जुन छ कोषको नाममा, यसलाई चाहिँ हामीले चाहिँ एउटा मिनी म्युजियमको रूपमा हामी विकसित गर्नुतिर गइरहेका छौँ। र हामी केही भविष्यमा, निकट भविष्यमै यहाँ एफएमको पनि एउटा तयारी गरिरहेका छौँ। र मैले भन्न खोजेको नारायण गोपालज्यूले देख्नु भएको जुन सपना, इच्छा गर्नुभएका कुराहरू चाहिँ यो उहाँले छोड्नु भएको सम्पत्तिमा हामीले रहेर यहाँ सम्पूर्ण चिजहरू चाहिँ नेपाली गीत सङ्गीतसँग जोडिएका कुराहरूलाई हामी चाहिँ प्राथमिकता साथ अगाडि बढाउनेछौँ। र नयाँ जेनेरेसनलाई नारायण गोपालज्यूले जे जे आफूले दुःख पाउनु भएको छ, आउने जेनेरेसनले त्यो किसिमले गीत सङ्गीतमा दुःख नपाओस् भन्ने जुन सोचले राख्नु भएको छ, त्यो सम्पूर्ण सपनाहरू र इच्छाहरू चाहिँ हामी यहाँ पूर्ण गर्न गइरहेको छौँ। उहाँले अस्पतालमा चाहिँ शय्याबाट पनि साथीहरूलाई चाहिँ मेरो फलाना ठाउँमा अलिकति जग्गा छ, 8 आना जग्गा छ, त्यो जग्गा बेचेर चाहिँ तुरन्तै एउटा गीतगङ्गा भवन बनाइदेऊ भन्ने उहाँले चाहिँ अन्तिम शय्यामा पनि बसेर चाहिँ त्यो इच्छा गर्नुभएको रहेछ। तर त्यो इच्छा चाहिँ अब कतैबाट पनि के के कारणले बनेन अथवा के कारणले हुन सकेन, त्यो आफ्नै छ, अब त्यो गर्वैमा छ, त्यसलाई हामीले उजागर नगरौँ। तर उहाँले छोड्नु भएको चिजमा चाहिँ मैले डायरी भेटिसकेपछि अनि यो काम चाहिँ किनभने यो नारायण गोपालज्यूको लागि होइन कि आउने जेनेरेसनको लागि गीत सङ्गीतमा हिजो भोग्न परेका कुराहरू, समस्याहरू चाहिँ भोग्न नपरोस् भन्ने नारायण गोपालको जुन सपना थियो त्यो पुरा गर्नतिर हामी लागेका छौँ। बिचमा यो कोरोनाको उसले विविध कारणले गर्दाखेरि यो बिचबिचमा रोकियो। त्यस कारण हामीले फेरि दुई फेजमा गर्दाखेरि पनि अलिकति ढिला हुन गयो टेन्डर। पहिलो फेजमा हामीले फ्रेम, दोस्रो फेजमा चाहिँ हामीले चाहिँ यो फिनिसिङमा लाग्दाखेरि अब ठेकेदारहरूले पनि अब फिनिसिङ पार्टनरलाई चाहिँ अलिक कम मान्यता दिए उ गर्दा रहेछन्, फ्रेममा चाहिँ अलिक बढी फाइदा हुने रहेछ। त्यस कारणले गर्दाखेरि धेरै समय लाग्यो हामीले चाहिँ यसलाई चाहिँ पूर्णता गर्नको लागि र अहिले पूर्ण भइसकेको छ। माघ यो मङ्सिर 19 गते चाहिँ हामी यसलाई समुद्घाटन गर्दैछौँ।
8 आना जग्गा अनि ए 20 आना।
20 आना जग्गा, 8 आना जग्गा चाहिँ नारायण गोपालजीको चाहिँ हजुरको चाहिँ माथि हात्तीगोडामा थियो।
ए
त्यो जग्गा बेचेर गर भन्दाखेरि अब त्यो जग्गा चाहिँ उहाँ नरहिसकेपछि अब त्यो परिवारको नाममा गएछ, त्योबाट हुन सकेन।
ए ए ए
त्यसपछि हामीले चाहिँ महानगरपालिकामा बैठक बसेर, होइन पुरानै यो चाहिँ उहाँ, यो पनि उहाँकै हो, यो चाहिँ उहाँको श्रीमतीको नाममा चाहिँ भएको कारणले गर्दाखेरि यो सफल हुन सक्यो जो नारायण गोपालको सपना।
यो जग्गा यहाँ नयाँ किनियो? ए यहाँ पनि उहाँको 20 आना, 20 आना जग्गा, दुई भवन, कति कोठा?
दुई भवन चाहिँ नयाँ बनाएको भवन चाहिँ हजुरको स्टुडियो समेत हजुर 6वटा क्लासरुम प्लस चाहिँ ठुलो स्टुडियो छ हजुरको चाहिँ 22 बाई 55 को।
एउटा भयो।
अनि यो जुन उहाँले छोड्नु भएको घर चाहिँ हजुरको चाहिँ यो 6 दुना 12 कोठाको सबै गरेर गभर्मेन्टहरूबाट कतै पनि सहयोग अहिलेसम्म भएको छैन। हामीले जति अहिलेसम्म भएको छ यो भूमिमा महानगरपालिकाकै बजेट स्थानीय निकायकै परेको छ र सरकारसँग हामीले धेरै ठाउँमा अनुरोध गऱ्यौँ र नेपाली गीत सङ्गीतमा चाहिँ अब सरकारहरू चाहिँ साह्रै उदासीन होइन र यो हिजो राजाको पालादेखि नै लगभग लगभग त्यो गीत सङ्गीतलाई चाहिँ गाइने पाराले लिने जुन नीति थियो त्यही अनुसार सरकारलाई धेरै पटक हामीले गुहार्यौँ होइन, तर कुनै पनि किसिमको सहयोग भएन। हामीले अब यताउता गरेर कलेक्सन गरेका छौँ। हामीसँग अहिले 60 लाख जति छ, त्यो फिक्स बजेट छ। त्यो फिक्स बजेटबाट आएको पैसाले बिस्तारै बिस्तारै त्यो ब्याजबाट चाहिँ हामी विभिन्न किसिमका कामहरू गर्दछौँ।
बेलकोट। तिम्रो यादले छाती मेरो खान्छ कुटो कुटो, खान्छ कहिले कलेजी त कहिले खान्छ मुटु।
म चाहिँ मैले